नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउनका लागि विकाससँग सम्बन्धित नीति निर्माणमा जोड दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। बालबालिकाको हितका लागि सरकार इमान्दारिताका साथ लागेको बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाको दाबी। एसियाली विकास ब्याङ्कले दुईवटा परियोजना सञ्चालनका लागि नेपाललाई करिब 39 अर्ब 32 करोड रुपैयाँ विकास सहायता गराउने। चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण कार्य सम्पन्न गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लक्ष्य। र नेपालमा पहिलोपटक प्रथम दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता हुँदै प्रतियोगितामा एसियाका 8 राष्ट्र सहभागी हुने। अब न्युज अपडेट विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउनका लागि विकाससँग सम्बन्धित नीति निर्माणमा जोड दिनुपर्ने बताउनु भएको छ।
सिंहदरबारमा मंगलबार बसेको नीति अनुसन्धान प्रतिष्ठानको पहिलो बैठकमा मुलुकको विकासमा चाहिने रणनीतिक प्रकारका नीतिहरूलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। तर्जुमा भएका नीति निर्माणका योजनालाई परिपूरकका रूपमा अघि बढाउनका साथै प्रतिष्ठानले भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। पहिलो बैठकमा परिचयात्मक कार्यक्रमका साथै प्रतिष्ठानका कामका बारेमा छलफल भएको बैठकपछि अर्थमन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो। संविधानमा निर्दिष्ट उद्देश्य हासिल गर्न आवश्यक नीतिहरूको पुनरावलोकन र विश्लेषण गर्नका लागि प्रतिष्ठानले काम गर्ने उहाँले जानकारी दिनुभयो। उहाँले मुलुकको समग्र विकासका लागि अख्तियारी गर्नुपर्ने नीतिबारे सरकारवालाहरूले सुझाव दिएको जानकारी दिनुभयो।
प्रतिष्ठानको पहिलो परिचयात्मक बैठक बस्यो। त्यसमा नीति अनुसन्धान प्रतिष्ठानले आफ्नो प्रतिष्ठानले गर्न चाहेका कुराहरू, कार्यहरू, विधिहरू र सहकार्यका विषयमा प्रकाश पार्नुभयो र ती विषयमा सम्बन्धित धेरै निकायका, नेपाल सरकारका, विश्वविद्यालयहरूका र अन्य अध्ययन अनुसन्धान गर्ने संस्थाहरूका पदाधिकारीहरूले प्रश्नहरू, जिज्ञासाहरू राख्नुभएको थियो।
प्रतिष्ठानलाई मुलुकको थिङ्क ट्याङ्कका रूपमा अघि बढाउने गरी काम हुने अर्थमन्त्री खतिवडाले बताउनुभयो। प्रतिष्ठानको सदस्यमा प्राध्यापक डाक्टर चैतन्य मिश्र, डाक्टर मीना आचार्य, प्राध्यापक डाक्टर राजेन्द्र ध्वज जोशी, प्राध्यापक डाक्टर सुरेन्द्र लाभ र गणेशमान गुरुङ रहनु भएको छ।
मुलुकभरका बाल गृहमा 14,864 बालबालिका संरक्षणमा रहेको सरकारले जनाएको छ।
अन्तर्राष्ट्रिय बाल अधिकार दिवसमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले मङ्गलबार नेपालमा बालबालिकाको स्थिति प्रतिवेदन 2075 सार्वजनिक गर्दै मुलुकभर सञ्चालनमा रहेका 533 बाल गृहमा 7,194 बालक र 7,670 बालिका रहेको जनाएको हो। त्यस्तै आवधिक गृह 15वटा, बाल हेल्पलाइन 12वटा, बाल सुधार 8वटा र शहीद प्रतिष्ठान 5वटा सञ्चालनमा रहेको मन्त्रालयले जनाएको छ। सडक बालबालिका मुक्त काठमाडौँ उपत्यका अभियान कार्यक्रमबाट 2075 असार मसान्तसम्म 873 बालबालिकाको उद्धार गरिएको छ भने वैशाखको पहिलो सातादेखि असारसम्म सार्वजनिक यातायातबाट 59 बाल श्रमिकको उद्धार गरिएको मन्त्रालयले जनाएको छ। राष्ट्रिय खोप तालिकाका अनुसार खोप लगाउने बालबालिकाको प्रतिशतमा यो वर्ष क्रमशः सुधार आएको पनि मन्त्रालयले जनाएको छ। प्रतिवेदन सार्वजनिक कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले बालबालिकाको हितका लागि सरकार इमान्दारिताका साथ लागेको बताउनुभयो।
भन्दा मूल कुरा भनेको हाम्रो भावना, हाम्रो चाहिँ एउटा प्रतिबद्धता, हाम्रो चाहिँ एउटा यस क्षेत्रमा चाहिँ हामीले सुधार्नुपर्छ, बालबालिकाहरूको हितको निम्ति काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले एउटा इमान्दार साथ आफ्ना चाहिँ प्रतिबद्धताहरू जाहेर गर्दै काम त्यही ढङ्गले हामीले काम गर्दै जाँदाखेरि लामो समयसम्म हामीले अभ्यास गर्दै जाँदाखेरि यी समस्याहरूलाई हामीले समाधान गर्दै लान सक्छौँ। समाधान गर्नै नसकिने भन्ने कुरा पनि होइन, फेरि समाधान गर्न सक्छौँ। हामी आफ्नो ठाउँबाट हामी सबै लागौँ, सबै आफ्नो ठाउँबाट चाहिँ इमान्दारपूर्वक लागौँ, त्यसपछि हामी चाहिँ यस्ता समस्याहरूलाई हामीले समाधान गर्न सक्छौँ।
सुखी नेपाली समृद्ध नेपाल बाल अधिकार सबैको सरोकार भन्ने मूल नाराका साथ अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मंगलबार मनाइएको हो। सन् 1989 नोभेम्बर 20मा संयुक्त राष्ट्रसङ्घले बाल अधिकार सम्बन्धी महासन्धि पारित गरेको दिनको सम्झनामा अन्तर्राष्ट्रिय बाल अधिकार दिवस मनाइएको हो। नेपालसहित विश्वभरका 193 राष्ट्रहरूले यो महासन्धिलाई अनुमोदन गरिसकेका छन्।
एसियाली विकास बैंकले विभिन्न दुईवटा परियोजना सञ्चालनका लागि नेपाललाई करिब 39 अर्ब 32 करोड रुपैयाँ विकास सहायता उपलब्ध गराउने सहमति भएको छ।
मंगलबार अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच अर्थ मन्त्रालयका सचिव डाक्टर राजन खनाल र एसियाली विकास बैंकका लागि नेपाली आवासीय मिसनका देशीय निर्देशक मुक्तोर खानोबीच उक्त सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति अनुसार दक्षिण एसियाली उपक्षेत्रीय सहायता अन्तर्गत राजमार्ग सुधार परियोजनाका लागि 180 मिलियन डलर सहुलियतपूर्ण ऋण र प्रकोप सहनशील विद्यालय पुनर्निर्माण परियोजनाका लागि 148.9 मिलियन डलर सहुलियतपूर्ण ऋण तथा 15 मिलियन डलर अनुदान रहेको छ। सडक सुधार परियोजना अन्तर्गत पूर्व पश्चिम राजमार्गमा रहेको कमला कञ्चनपुर खण्डको करिब 87 किलोमिटर सडकको क्षमता अभिवृद्धि गर्ने बताइएको छ भने प्रकोप सहनशील विद्यालय निर्माण परियोजना अन्तर्गत विद्यालयको पुनर्निर्माण तथा असुरक्षित विद्यालय भवनहरूलाई सबलीकरण गरी संस्थागत क्षमता सबल बनाइदिने मन्त्रालयले जनाएको छ। कार्यक्रममा अर्थ सचिव डाक्टर खनालले यस परियोजनाबाट सडक सञ्जालको सुरक्षामा सुधार र राष्ट्रिय क्षेत्रीय सडक सबलीकरण भई यातायात क्षेत्रको विकास हुने विश्वास व्यक्त गर्नुभयो।
The project will also support capacity, quality and safety improvements of the East-West Highway, which is the main domestic and international trade corridor of Nepal and which forms part of the South Asian Association for Regional Cooperation SASEC corridor for linking Kathmandu to Dhaka and Chittagong through India. It is expected to be completed by 31st December 2023.
त्यस्तै मिसनका देशीय निर्देशक खामुद खानोबले नेपालको पूर्वाधार विकास लगायत आर्थिक सामाजिक क्षेत्रको विकासका लागि एसियाली विकास बैंकले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
सरकारी वकिल कार्यालय रूपन्देहीका जिल्ला उपन्यायाधिवक्ता कोसरी निरौलालाई घुससहित रङ्गे हात पक्राउ गरिएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग काठमाडौँको टोलीले 80,000 घुससहित निरौलालाई मंगलबार 11:45 बजे पक्राउ गरेको बताइएको छ। अदालतमा रहेको मुद्दा मिलाइदिने भन्दै सेवाग्राहीसँग लिएको नगद रकम 80,000 सहित निरौलालाई पक्राउ गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका सूचना अधिकारी मदन कोइरालाले जानकारी दिनुभयो। निरौला सरकारी वकिल कार्यालय भैरवाबाटै पक्राउ परेका हुन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण कार्य सम्पन्न गर्ने जनाएको छ।
मंगलबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक सुशील गेवालीले हाल 77% निजी आवास पुनर्निर्माण कार्य भइरहेको भन्दै चालु आर्थिक वर्षभित्रै निजी आवास पुनर्निर्माण कार्य सम्पन्न हुने बताउनुभयो। उहाँका अनुसार हालसम्म निजी आवासतर्फ 43% घरको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 34% घरको निर्माण जारी छ। त्यस्तै उहाँले प्राधिकरण गठन भएको 5 वर्ष अर्थात् अबको 2 वर्ष 3 महिनाभित्र पुनर्निर्माणको सबै काम सम्पन्न हुने जानकारी दिनुभयो। पुरातत्व क्षेत्रको सम्पदाहरूको निर्माण कार्य पनि भइरहेको जानकारी दिँदै गेवालीले धरहरा र रानीपोखरीको निर्माण कार्य पनि अघि बढेको बताउनुभयो।
अहिले पुनर्निर्माणको काम चाहिँ वास्तवमा यहाँहरूले देखिराख्नु भएको छ, सबै सञ्चारकर्मी मित्रहरूले पनि थाहा छ, यहाँहरूले चाहिँ जनताको बिचमा सम्प्रेषण पनि गरिराख्नु भएको छ। हाम्रो करिब करिब 78%, 77-78% को चाहिँ हाराहारीमा घरहरूको पुनर्निर्माण, निजी आवासको पुनर्निर्माणको काम चाहिँ अगाडि बढेको अवस्था छ। 43% घरहरूको पुनर्निर्माणको काम सम्पन्न भएको अवस्था छ। त्यस्तै गरी 34% जतिको घरहरूको पुनर्निर्माणको काम चाहिँ सुरु भइसकेको अवस्था छ। 5 वर्षमा सम्पन्न हुन्छ। टोटल तोकिएको समय अवधिको 2 वर्ष 3 महिना करिब करिबको समय अब बाँकी छ। त्यो भित्रमा पुरातात्विक सम्पदाको मूलभूत रूपमा सबै कामहरू हामी सम्पन्न गर्छौँ। यहाँलाई म बताउँ, धरहराको पुनर्निर्माणको काम यहाँले भन्नुभयो, त्यो काम अगाडि बढिसकेको अवस्था छ। हामी चाँडै शिलान्यास गर्ने अवस्थामा पुगेका छौँ।
उहाँले पुनर्निर्माण कार्यमा स्थानीय समुदायलाई परिचालन गर्न यथाशीघ्र प्रत्येक टोल एवं बस्तीहरूमा पुनर्निर्माण सामुदायिक समितिहरूको गठन गर्ने तयारी भइरहेको पनि बताउनुभयो।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले संक्रमणकालीन न्याय सम्बन्धी समस्या समाधानमा ढिलाइ नहुने बताउनु भएको छ।
जघन्य अपराधमा संलग्न जोसुकै र जहाँसुकै भए पनि कारवाही गर्ने भन्दै मन्त्री ढकालले संक्रमणकालीन न्याय सम्बन्धी समस्या समाधानमा ढिलाइ नहुने बताउनु भएको हो। विस्तृत शान्ति सम्झौता 2063 हस्ताक्षरको 12 वर्ष पुरा गरेको अवसरमा द्वन्द्व पीडित साझा चौतारीको आयोजनामा मंगलबार काठमाडौँमा सुरु द्वन्द्व पीडित राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै मन्त्री ढकालले सत्य निरूपण तथा मेलमिलाप आयोगको म्याद माघसम्म रहेको भन्दै सो अवधिसम्म आयोगले आफ्नो काम टुङ्गो लगाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले आयोग स्वायत्त संस्था भएको भन्दै सरकारको निर्देशनका आधारमा नभई कानुनी आधारमा आयोगले काम गर्ने बताउनुभयो। उहाँले आयोगमा रहेका केही व्यक्तिहरूका कारण आयोगको काम कारबाहीमा ढिलाइ भएको भए सहमतिका धारणा त्यसलाई पनि समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले सत्य निरूपण तथा मेलमिलापको विषयमा पनि सहमतिमा नै टुङ्ग्याउने गरी काम हुने धारणा राख्नुभयो।
अहिले केही अप्ठ्यारो छ, त्यो अप्ठ्यारो पनि आजको दिन पारेर मैले यहाँहरूसँग यति सेयरिङ गर्नुपर्छ। राम्रो गर्यौँ, नराम्रो गर्यौँ, पूर्ण गर्यौँ कि पुरा गर्नका लागि अझै बाँकी रहेको बनायौँ, तर कानुन जे बनायौँ त्यो हामीले नै बनायौँ। समस्या समाधान यतिले हुन्छ कि भनेर त्यो चेतनाका आधारमा अहिलेसम्म हामीले जे प्रयत्न गर्यौँ त्यो पनि हाम्रै साझा प्रयत्नबाट नै हामीले यी कामहरू गरेका छौँ। हिजो यो द्वन्द्वरत पक्षहरूको समाधान गर्ने कुराका लागि कानुन बनाउँदा पनि मैले सम्झिएसम्म अब मभन्दा अनुभवी अगुवा साथीहरू नै मञ्चमा हुनुहुन्छ, माननीयज्यूहरू, कि यो कानुन बनाउँदा कहिले पनि दलगत आधारमा बहुमत अल्पमतका आधारमा यो कानुन हामीले बनाएका छैनौँ।
त्यस्तै काङ्ग्रेसका नेता रमेश लेखकले द्वन्द्व पीडितहरूलाई परेको पीडा असह्य भएको भन्दै पीडितहरूको मागप्रति ऐक्यबद्धता जनाउनुभयो।
द्वन्द्वका पीडितहरू तपाईहरुले पीडा पाउनुभयो, तपाईहरुले आफ्नो परिवारको सदस्य गुमाउनुभयो। परिवारको सदस्य गुमाउँदा कोही तत्कालीन राज्यको सुरक्षा निकायबाट बेपत्ता भयो होला अथवा मृत्यु भयो होला, शहादत प्राप्त भयो होला। कोही तत्कालीन विद्रोही पक्ष, तत्कालीन नेकपा माओवादीका तर्फबाट त्यो घटना भयो होला। तर पीडा त परिवारको सदस्य नहुँदा, परिवारको सदस्य बेपत्ता हुँदा, गुम्दा अथवा नरहँदा जतासुकैबाट आक्रमण भएको भए पनि पीडा त एउटै हो नि।
त्यस्तै अधिकारकर्मी सुबोध प्याकुरेलले द्वन्द्व पीडितलाई असन्तुष्टि हुने गरी सरकारले यस विषयलाई टुङ्गो लगाउनु पर्ने धारणा राख्नुभयो।
सरकारले र अर्को दुईटा दलले राम्ररी त्यसलाई अध्ययन मनन गरोस् र तपाईहरुलाई सन्तुष्टि हुने गरी यो शान्ति प्रक्रिया पुरा गरोस् भन्ने मेरो शुभकामना छ। तपाईहरुलाई आफ्नो बडापत्र तयार गर्ने र त्यस घोषणा गर्ने कुरामा सफलता मिलोस्। र म फेरि पनि सबैलाई भन्न चाहन्छु कि सबैले मिलेर, अघि शेरबहादुरजीले भन्नुभयो, हामी बाहिर जान पर्दैन, हामी सक्षम छौँ। हामीले संसारका शान्ति प्रक्रियाहरूमा बडो जटिलतम कुराको रूपमा लिइएको संविधान सभाले संविधान बनाउने, कैयौँ देशमा एकचोटिको संविधान सभाले संविधान बनाउन सकेन भने त्यो संविधान सभाले बनाएन, अरू बाटोबाट संविधान बनाउनु पर्यो। तर हामीले दुईचोटि संविधान सभा गरेर भए पनि संविधान बनायौँ।
कार्यक्रममा द्वन्द्व पीडित साझा चौतारीको सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको 4 वर्ष बित्दा पनि केही काम हुन नसकेको भन्दै उनीहरूले पीडितहरूको संलग्नतामा अन्तरिम संयन्त्र गठन गर्न माग गरेका थिए। बुधबारसम्म चल्ने सम्मेलनमा राज्य र तत्कालीन माओवादीबाट पीडित करिब 200 प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
मानिसका विभिन्न गतिविधिले वातावरणमा खलबल्याई पर्यावरणमा भएको नकारात्मक प्रभाव रोकथामका लागि साहित्यको माध्यमबाट अभियान चलाउन साहित्यकारहरूले इको पोएट्री विमर्श कार्यक्रम काठमाडौँमा आयोजना गरेका छन्।
शनिबार बढ्दो वातावरण माथिको नकारात्मक प्रभावको विरुद्धमा कलम र साहित्यको माध्यमबाट आवाज उठाउँदै साहित्यकारहरू इको कविताहरू वाचन गर्दै इको साहित्यको आवश्यकता र महत्त्वको बारेमा बहस गरेका थिए। कार्यक्रममा इको साहित्य समितिको विजय हितान मगरले सम्पादन गर्नुभएको पुस्तक स्वच्छन्द सुसेलीको समेत समीक्षा गरिएको थियो। कार्यक्रममा साहित्यकार डाक्टर गोविन्द भट्टराईले इको साहित्यको लागि ऋग्वेदमा पनि इको साहित्यको राम्रो समावेश गरिएको उल्लेख गर्दै नयाँ साहित्यकारहरूले पनि यसको अध्ययन गर्दै वातावरण संरक्षणको लागि कलम चलाउन आग्रह गर्नुभयो। त्यस्तै अधिवक्ता पदम श्रेष्ठले आफू पनि वातावरणको संरक्षण र सन्तुलित पर्यावरणको लागि साहित्यकारहरूको यो अभियानमा कानुन व्यवसायीहरू पनि यसमा सहकारी गरी लाग्ने बताउनुभयो। इको साहित्यका अभियन्ता विजय हितान मगरले अब साहित्यकारहरूले भानु जयन्ती मात्र होइन, अब भालु जयन्ती, मोती जयन्ती मात्र होइन, अब माटो जयन्ती पनि मनाउनु पर्ने, भोक माया प्रेमको मात्र नभई रुखको पशुपन्छीहरूको पनि साहित्य लेख्न आह्वान गर्नुभयो। इको साहित्यको माध्यमबाट वातावरणको संरक्षण र सन्तुलित पर्यावरणलाई बचाउनको लागि यो अभियानमा जोडिन समेत सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा साहित्यकार विष्णु एस राई, अच्युत घिमिरे, सञ्जोग लाफा मगर, सुमित्रा थुलुङ, सयपत्री थुलुङ, डाक्टर राजेन्द्र प्रसाद अधिकारी लगायतका कविहरूले वातावरण सम्बन्धी कविता वाचन गर्नुभएको थियो। कार्यक्रममा वातावरणसँग सम्बन्धित साहित्यकार, कानुन व्यवसायी, पत्रकार लगायतको उपस्थिति रहेको थियो।
काठमाडौँको जडीबुटीबाट रिभल्भर पेस्तोल सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ।
पक्राउ पर्नेमा सर्लाहीको लालबन्दी 3 का 27 वर्षीय मनपूरण चौधरी र भुवन परियार रहेका छन्। उनीहरूलाई काठमाडौँ महानगरपालिका 32 जडीबुटी ढुङ्गेधारा नजिकबाट पक्राउ गरिएको महानगरीय प्रहरी परिसर टेकुका डीएसपी होमिन्द्र बोगटीले बताएका छन्। उनीहरू ज 11 प 4866 नम्बरको मोटरसाइकल रोकेर जाँच गर्दा रिभल्भर एक थान र लागु औषध नाइट्रोभेट ट्याब्लेट 840वटा बरामद भएको प्रहरीले जानकारी दिएको छ। विशेष सूचनाको आधारमा बानेश्वर, कोटेश्वर र काडाघारीको प्रहरी टोलीले भक्तपुरबाट काठमाडौँ भित्रने नाकाहरूमा चेक जाँच गरेको थियो। सोही क्रममा उनीहरूलाई रिभल्भर र पेस्तोल सहित पक्राउ गर्न प्रहरी सफल भएको हो। पक्राउ परेकाहरूलाई 5 दिनको म्याद थप गरी प्रहरीले विस्तृत रूपमा अनुसन्धान गरिरहेको छ।
भक्तपुरको चाँगुनारायण नगरपालिकामा रहेको नेपाल इन्जिनियरिङ कलेजको विवाद बढ्दै गएपछि संसदीय समितिले चासो व्यक्त गरेको छ।
सञ्चालक समितिका सदस्यहरूबीच नै कलेज सामाजिक संस्थाका रूपमा सञ्चालन गर्ने कि नाफामूलक संस्थाका रूपमा सञ्चालन गर्ने भन्ने विषयको विवादले कलेज नै बन्द हुने अवस्था आएपछि शिक्षा तथा स्वास्थ्य समितिले चासो देखाएको हो। काठमाडौँमा बसेको समिति बैठकले इन्जिनियरिङ कलेजको विवादका बारेमा दुवै पक्षसँग छलफल गरेको थियो। 7 जना सञ्चालक समितिका सदस्य मध्ये 5 जना नाफामूलक संस्थाका रूपमा दर्ता भएको कलेज त्यही अनुसार सञ्चालन गर्नुपर्ने पक्षमा छन्। 2 जना गैर नाफामूलक संस्थाका रूपमा सञ्चालन गर्ने पक्षमा छन्। सञ्चालकहरूबीचको विवादले कलेज नै बन्द हुने अवस्था आएपछि चाँगुनारायण नगरपालिकाका मेयर रामप्रसाद मिश्रले समस्या समाधानका लागि समितिमा निवेदन दिएका थिए। विक्रम सम्वत 2051 सालमा सामुदायिक क्याम्पसका रूपमा स्थापना भएको कलेजलाई 2074 सालमा 5 जना सञ्चालक सदस्यहरूले निजी संस्थाका रूपमा दर्ता गरेर सञ्चालन गर्न खोजेको एक पक्षको तर्क छ। अर्को पक्ष भने नाफामूलक निजी संस्थाका रूपमा स्थापना भएकाले सोही अनुसार सञ्चालन गर्नुपर्ने अडानमा छन्।
भर्खरै भन्नुभयो कि सिडिओ कार्यालयमा हामीले गऱ्यौँ, सामाजिक उद्देश्य राखेर गऱ्यौँ, तर त्यो दर्ता भयो कि भएन हामीलाई थाहा छैन भन्नु। तर बिचका पिरियडमा तपाईँले त चाहिँ सामाजिक उद्देश्य सहित नै त्यहाँ त जनतालाई त झुक्याउनु भयो नि। तपाईँले त हामी सामाजिक काम गर्छौँ भनेर चाहिँ नि त्यो हामीले स्थापना गरेका छौँ, सिडिओ कार्यालयमा दर्ता गरेका छौँ भनेर गाविससँग त जग्गा जमिन त लिनुभयो, त्यो जग्गा त प्रयोग गर्नुभयो, त्यहाँ कति स्ट्रक्चर बनाउनु भयो बनाउनु भएन त्यो अझ त्यहाँ त स्ट्रक्चर त्यो हेऱ्यो भने देखिन्छ होइन। र तपाईँले ग्राउन्ड बनाउनु भयो भने कलेजकै लागि बनाउनु भयो, त्यहाँ स्थानीय जनसमुदायले मात्र प्रयोग गरेका छैन, आफ्नै कलेजको लागि फेसिलिटीहरू तपाईँले तयार गर्नुभयो, गाविसले त्यो दियो होइन। किन दियो भन्दाखेरि तपाईँहरू सामाजिक संस्थाको रूपमा हामीले यसलाई सञ्चालन गरेका छौँ, स्थापना गरेका छौँ भनेको हुनाले गाविसले दिएको।
बैठकमा समिति सदस्यहरूले भने सामाजिक उद्देश्य राखेर स्थापना गरेको कलेजलाई निजीकरण गर्न खोज्ने स्थानीय र सर्वसाधारणलाई झुक्क्याउने काम गरेको बताएका थिए। त्यस्तै उनीहरूले यस विषयमा थप कागजात मगाएर अध्ययन गर्नुपर्ने बताए।
कि यो सामाजिक हो, सामुदायिक हो, यो अहिले प्रश्न हुन यहाँ जरुरी देखियो। अब एकातिर यहाँ कुरा आएको छ, दुवैको कुरो छ कि 51 सालमा यो स्थापित भएको यो कलेज हो। अब त्यो बेला एकातिर निजीको कुरो उठेको छ, त्यो बेला निजी लगानीमा, त्यो बेलाको निजी लगानी गर्दाखेरि तपाईँ बनाउँदाखेरि त्यो बेलाको चलअचल सम्पत्ति कति थियो, कति लगानी छ, के छ यथार्थ कुरो त्यो आयो भने त्यो प्रश्न हुन्छ। त्यो बेला निजी नै उद्देश्यले बनाउन खोज्या हो कि सार्वजनिक गर्न खोज्या हो, त्यो प्रश्न भएर आउँदा अब यहाँ एकातिर हेर्दा यो दुवैले 51 सालमा स्थापना भएको देखिन्छ यो रेकर्ड अनुसार। तर अर्कोतिर यहाँ आएर 2060 सालमा यहाँ कुरा उठेको छ यो कलेज यो सामाजिक यो शैक्षिक संस्थाको रूपमा यो दर्ता भएको कुरा आएको छ।
सञ्चालकहरू बीचको विवादले कलेजको बैंक खाता रोक्का गरिएको छ। यो विवाद अदालतमा विचाराधीन छ। सो कलेजमा हाल 2000 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेका जनाइएको छ। दुवै पक्षसँगको छलफलपछि समितिले कलेजमा देखिएको समस्या समाधान गर्न समितिका सभापति जयपुरी घरतीको संयोजकत्वमा कार्यदल गठन गर्ने निर्णय गरेको छ।
नेपाल चीन उद्योग वाणिज्य सङ्घ र अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन काउन्सिल हेनान बीच व्यापारिक तथा आर्थिक सूचना आदान प्रदान गर्ने सम्बन्धमा सम्झौता भएको छ।
चेम्बर अफ कमर्समा आयोजित एक कार्यक्रमका बीच दुवै पक्षीय सम्झौता भएको हो। सम्झौता अनुसार दुई पक्षले नेपालमा उत्पादित वस्तु र चीनमा उत्पादित वस्तु एक अर्को देशमा लैजान सहजीकरण हुनेछ भने व्यापार व्यवसायलाई सहज बनाउन आवश्यक अध्ययन अनुसन्धान पनि गर्ने सहमति भएको छ। कार्यक्रममा नेपाल चीन उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजेश काजी श्रेष्ठले दुई पक्षीय सम्झौताले नेपालको व्यापार प्रवर्धन र बजारीकरणमा मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। नेपालमा लगानीको वातावरण निर्माण भइरहेको भन्दै उहाँले अब नेपालमा वैदेशिक लगानीका लागि आफूहरूले पहल गर्ने बताउनुभयो।
जिल्ला प्रहरी कार्यालय पर्साले नेपालबाट भन्सार छली गरी भारततर्फ लैजाँदै गरेको खाद्य पदार्थहरू बरामद गरेको छ।
तस्करहरूले केराउ लगायतका खाद्य वस्तुहरू नेपालबाट भन्सार छली भारततर्फ लाँदै गरेको सुराकीको आधारमा दुईजनालाई पक्राउ गरेको हो। पर्साको छुटी भन्सार नजिकैको बाटो प्रयोग गरेर भारततर्फ जाँदै गरेको ना 1 त 2587 नम्बरको ट्र्याक्टरमा सामान लोड गरी भारततर्फ जाँदै गरेका दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा पर्साका राजेश महतो र राम विनय राम रहेका छन्। उनीहरूले ट्र्याक्टरमा 12,000 किलो केराउ भन्सार छली गरी भारततर्फ लाँदै गरेको अवस्थामा नियन्त्रणमा लिइएको हो। बरामद केराउको नेपाली मूल्य करिब 12 लाख हुने प्रहरीले बताएको छ।
नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपकराज जोशीले नेपाल भ्रमण वर्ष घोषणा गरिएको सन् 2020मा 20 लाख पर्यटक भित्र्याउने लक्ष्य पूरा गर्नका लागि सरकारले तीव्र रूपमा काम अगाडि बढाइरहेको बताउनु भएको छ।
सीईओ जोशीले सन् 2015मा गएको शक्तिशाली भूकम्पपछि नेपालमा पर्यटकको सङ्ख्या बढाउन भिजिट नेपाल 2020ले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले पर्यटकहरू न्यून सङ्ख्यामा आउने मौसममा पनि उनीहरूलाई आकर्षित गर्ने योजना अघि सारिएको जानकारी दिनुभयो। भूकम्प पहिले नेपालमा पर्यटकको सङ्ख्या प्रति वर्ष 10 लाख रहेकोमा पछिल्लो 2 वर्षभित्र नेपालले सोचे भन्दा बढी नै पर्यटक भित्र्याउन सफल भएको उहाँले दावी गर्नुभयो। भैरवा विमानस्थलको काम तीव्र गतिमा अगाडि बढिरहेकाले सन् 2019को सेप्टेम्बरबाट उक्त विमानस्थलबाटै उडान भर्न मिल्ने उहाँले बताउनुभयो। जोशीले त्रिभुवन विमानस्थलको धावन मार्गको काम पनि धमाधम अगाडि बढेकाले पर्यटकलाई आवत जावतमा कुनै बाधा नपर्ने स्पष्ट पार्नुभयो। देशको आर्थिक समृद्धिसँग पर्यटकको विकास र यस क्षेत्रमा हुने सकारात्मक परिवर्तनले विशेष महत्त्व राख्ने जोशीको भनाइ छ। उहाँले विमानस्थल निर्माणलाई उच्च प्राथमिकता दिएर निजी क्षेत्रले पनि पर्यटकीय पूर्वाधारमा लगानी बढाउन अग्रसर हुने हो भने भिजिट नेपाल 2020को सपना अपेक्षा अनुसार सफल बन्न मद्दत पुग्ने जिकिर गर्नुभयो।
अब पालो खेलकुद समाचारको। नेपालमा पहिलो पटक प्रथम दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता हुने भएको छ।
एसियाली federation of body building and फिटनेसको आयोजनामा पहिलो पटक 3 दिने दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता हुन लागेको हो। प्रतियोगिता यही मङ्सिर 7 देखि 9 गतेसम्म काठमाडौँमा आयोजना हुने Nepal federation of body building and फिटनेसले मङ्गलबार पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी दिएको हो। प्रतियोगितामा नेपाल लगायत भारत, पाकिस्तान, भुटान, अफगानिस्तान, बङ्गलादेश, श्रीलङ्का र माल्दिभ्स गरी दक्षिण एसियाका 8 राष्ट्रको सहभागिता रहने एनएफबीएफले जानकारी दिएको छ। 8 राष्ट्रका 100 भन्दा बढी खेलाडीहरूले बडी बिल्डिङतर्फ पुरुषको 60 केजी, 65 KG, 70 KG, 75 KG, 80 KG, 85 KG मुनि र 85 केजी माथि तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। पुरुषकै फिजिकतर्फ 168 सेन्टिमिटर, 171 सेन्टिमिटर मुनि र 171 सेन्टिमिटर माथि सहभागिता जनाउनेछन्। त्यस्तै महिलातर्फ खुल्ला फिटनेस र फिजिकको 162 सेन्टिमिटर मुनि र माथि प्रतिस्पर्धा हुनेछ। 3 दिने प्रतियोगिताको मुख्य प्रतिस्पर्धा भने मङ्सिर 8 गते शनिबार काठमाडौँ स्थित राष्ट्रिय सभागृहमा हुनेछ। सोही दिन दक्षिण एसियाली शारीरिक सुगठन तथा फिटनेस महासङ्घको संस्थापक कार्यसमिति चयन हुनेछ। उपाधि विजेताले पाउने रकमबारे भने खुलाइएको छैन।
प्रवीण स्यान्ताङले इन्जुरी समयमा गरेको गोलमा एपीएफले सोमबार शहीद स्मारक ए डिभिजन लिगमा फ्रेन्ड्स क्लबलाई 1-0ले पराजित गरेको छ।
इन्जुरी समयमा गोलकिपर राजु योगीको लामो पास नियन्त्रण गर्दै प्रवीण स्याङतानले गोल गरेका हुन्। एन्फा खेल मैदान सातदोबाटोमा भएको दोस्रो खेलमा प्रवीणको त्यही गोल एपीएफलाई लिगमा पहिलो जित दिलाउन पर्याप्त भयो। फ्रेन्ड्सका गोलकिपर मोहम्मद नुरल करिमले 2 उत्कृष्ट बचाउ गरे। रूपबहादुर राणाले लामो प्रहारलाई पङ्क्चर गरिदिएका नुरलले नवीन लामाको प्रहार पनि बचाए। किप्पर अगाडि बढेको बेला नवीनले चलाखीपूर्ण हानेको प्रहार करिमले रोकेका थिए। 75औं मिनेटमा प्रवीण स्याङतानसँग 1 भर्सेस 1 को अवस्थामा पनि करिमले बचाएका थिए। यता शहीद स्मारक ए डिभिजन लिगको आफ्नो दोस्रो खेलमा हिमालयन शेर्पा विजय भएको छ। विश्वास श्रेष्ठको उत्कृष्ट गोलमा शेर्पाले सरस्वती युवा क्लबलाई 1-0 गोल अन्तरले पराजित गरेको हो।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मुलुकलाई समृद्धिको मार्गमा अघि बढाउनका लागि विकाससँग सम्बन्धित नीति निर्माणमा जोड दिनुपर्ने प्रधानमन्त्री ओलीको भनाई। बालबालिकाको हितका लागि सरकार इमान्दारिताका साथ लागेको बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाको दाबी। एसियाली विकास ब्याङ्कले दुईवटा परियोजना सञ्चालनका लागि नेपाललाई करिब 39 अर्ब 32 करोड रुपैयाँ विकास सहायता गराउने। चालु आर्थिक वर्षभित्र निजी आवास पुनर्निर्माण कार्य सम्पन्न गर्ने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको लक्ष्य। र नेपालमा पहिलोपटक प्रथम दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिता हुँदै प्रतियोगितामा एसियाका 8 राष्ट्र सहभागी हुने। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।